हामी चाहिँ चढ्ने त्यो डाँडा हो। अब यहाँदेखि अलिकति माथि बाइक कहाँसम्म जान्छ त्यहाँ राखिन्छ, त्यसपछि हिँड्दै जाने हो ट्रेकिङ। ल लाग्यो दिदी। हस्, पहिला के हिँडेको थकै लागिसक्यो, अब यत्रो हिँड्नु छ यार, आमा सामान छ अझै त्यहाँ पुग्नु छ यार।
लोकेन्द्र बहादुर राणा। यति हाइटमा हामी आएछौँ। उहाँ तल गाउँबाट आएको, त्यहाँ बाइक राखेर आएको। यो हामी अझै त्यहाँ माथि पुग्नु छ अझै। अब बाटो यस्तो छ, उकालो बाटो, केटाहरू अझै दुईजना आउँदैछन्। हामी एकछिन रेस्ट गरिन्छ होइन त? कस्तो लाग्छ त
एकदम थकाइ लाग्यो नजिक छ धेरै, अब टाढा छैन, अब त्यही माथि हो।
है? त्यही त। ल वेदरले धेरै साथ दिइरहेको छ, घरि पानी पर्छ हल्का हल्का। हिँड्न त्यस्तो गाह्रो गर्मी त भएको छैन, त्यही पनि पसिना आएको छ, चिसो लास्टै छ यहाँ पनि।
हाम्रो भरियाहरू आउँदै हुनुहुन्छ अर्जुन सापकोटाजी।
उहाँले मासु पकाउने डेक्ची बोकेर आउनुभएको, उहाँले धेरै मासु पकाउनु।
ल सर हजुरलाई कस्तो लागिरह? ल अर्जुन सर यता हेर्नु त।
अझै हेर्नुहोस् न माथि, उहाँ हामी जाने
ए अर्जुन सर यता हेरेर पोज दिनुहोस् एउटा।
मस्त हावा लाग्छ तर हेर्नु यहाँ।
2 घन्टा भनेको नि अब धेरै छैन अब त।
अब त धेरै छैन, आधा भन्दा बढी
राज दाई, how are you feeling? Vidur सरले चाहिँ यहाँ एकदम दाउरा भारी बोकेर आउँदै हुनुहुन्छ। उकालो यस्तो उकालोमा आइसक्नु भयो।
टाढा।
हामी धेरै माथि आइयो नि त।
यो गाउँबाट आएको होइन,
हजुर हामी जाने हो माथि डाँडामा, हामी तल
हिँड्नुपर्छ केटा। ल हिँडौँ।
एकदम।
गाइस म तपाईँलाई बिहानको भ्यू देखाउँछु भन्थ्यो, it's day 2 होइन। अनि उता देख्नुभएको छ कि नै तपाईँलाई बजार होइन, सिटी एरिया त्यहाँ। यो चाहिँ मलाई के हो, कुनै बुटोल हो कि गोरखपुर हो जस्तो शङ्का लाग्छ, बुटोल जस्तो पनि लाग्छ। यतापट्टि छैन भनेपछि सायद बुटोल होला, या यता पनि छ क्या अझ एउटा सिटी फेरि। अनि तपाईँलाई मलाई तानसेन बजार देखाउँछु है, यहाँ इन्डिया पनि देखिन्छ कि सायद यहीँ होला गोरखपुर जस्तो लाग्छ मलाई। अहिले भाइहरूलाई सोधेपछि थाहा हुन्छ। अनि म यतापट्टि चाहिँ हाम्रो तानसेन बजार, पाल्पाको सदरमुकाम देख्नु भएको छ कि नै यतै यो डाँडामा, यो चाहिँ तानसेन बजार। अनि यो जुन हामी यहाँ छौँ चाहिँ यो चाहिँ पाल्पाको one of the top point है, एल्टिट्युडमा पर्छ। अनि तपाईँको यहाँ माथिनिर चाहिँ फेरि अहिले हामी यहाँ माथि चढ्छौँ होला, यहाँ माथिनिर तपाईँको सिस्मोग्राफ छ है। अनि म तपाईँलाई हिजोको रुट देखाउँछु। यो लेक हो, एकदम चिसो छ। हेर्दा बिहान टन्टालापुर घाम लाए पनि मौसम चाहिँ चिसो छ, उसमा छायामा बस्नै सकिन्न। यो चाहिँ ट्रेकिङ यहाँ तपाईँले देख्नुभएको छ कि न, यो भर्याङ चाहिँ हामी हिजो आएको चाहिँ त्यो बाटो होइन, सायद यो बाटो आइयो कि यो तलको बाटो तपाईँले देख्नुभएको छ कि नै, यो बाटो। अनि अर्को चाहिँ त्यो माथि बनाएको चाहिँ संरचना चाहिँ सायद त्यो होला। हिजो हामीले ठाडै उकालो लागेको, म त तपाईँले दुईवटा बाटो देख्न सक्नुहुन्छ यो। अनि त्यही हो ओलेस गाउँ भन्ने चाहिँ फेरि। अरू चाहिँ घाम लागेछ, चारैतिर देख्न सक्नुहुन्छ तपाईँले। यही हो नेपालदेखिको वान अफ the top, पाल्पाको टप माउन्टेनदेखि देखिने कुरा, हिमालदेखि तपाईँले जहाँ पनि हेर्न सक्नुहुन्छ कि चारैतिर। अब त्यो माथिबाट गएर हेऱ्यो भने त के के देखिन्छ होला, त्यहाँ जो सिस्मोग्राफ छ, सिस्मोग्राफ भने त्यहाँ भूकम्प नाप्ने एउटा यन्त्र भनौँ न होइन। अब यो साइड त मलाई थाहै छैन, डाँडै डाँडा देख्नु भयो होला होइन। ल हेर्नु बादल, एकछिनमा बादल लाग्छ, तर एकछिनमा फेरि क्लियर हुन्छ। हावा लागेको कतिको लागेछ भन्नेमा भर पर्छ। आज चाहिँ मौसम अलिकति क्लियर छ, टोटल्ली क्लियर चाहिँ छैन, किनकि हिजो राति पानी पऱ्यो, जाडो धेरै भयो। अनि एकजना दाइलाई पनि सुत्नु भएन रातभरि, म त बरु अलिअलि बिच बिचमा सुत्ने, त्यहाँबाट फेरि अलि बिउजिने सुत्ने बिउजिने भइरहेको थियो। यस्तै छ। तपाईँलाई अझ म त यो तलको भागको देखाउँछु कि, यहाँ अझ यो ट्रेकर्सहरूलाई थाहा हुन्छ क्या। यहाँ त अलि त्यति फुल फुले छैन, अझै सिजन नभएर हो कि के हो, गर्मी महिना छ अहिले चाहिँ। हेर्नु त यस्तो खालको फुल छ अहिले त, हालचाल चाहिँ यो प्यालो खालको फुल फुलिरहेछ अहिले। त्यहाँ त तलतिर जाने त वाङ्गै छ।
यस्तो छ, पुरै गोरेटो गोरेटो बाटो छ क्या। ए हामी आएको बाटो त्यो होइन सायद, सरी है गाइज, यो बाटो आएको क्या, हामी यताबाट घुमेर आएको थियौँ, सर्टकट गरेर आएको। त्यो चाहिँ अलिकति लामो पर्छ क्या बाटो, राति परेको थियो हामीलाई आउँदा, त्यही भएर जति सक्यो ठाडै उकालो उक्लिने भनेर। यस्तो छ, तपाईँले त यहाँ त भङ्गै हो देख्ने, मान्छे खसे मोड्ला जस्तो छ। अनि एकदम शीत परेछ क्या, पुरै भिजेछ रातभरि। तानसेन भइहाल्यो। अनि बिच बिचमा गाउँहरू छ। ल हेर्नु नेपाल कति राम्रो छ क्या, सुन्दर। जब यहाँसम्म आउँदा त यस्तो राम्रो छ, योभन्दा जति हाइटमा जानुहुन्छ कति राम्रो होला। मैले तपाईँलाई अघि भनेको थिएँ नि, एकछिनमा बादल लाग्यो, यो भाग कालो भइसक्यो अब। तर फेरि एकछिनमा फेरि हावाले उडाउँछ, त्यसपछि फेरि सेतो हुन्छ। यही हो अब माउन्टेन रिजन्सतिर, अब उतातिर घाम लागिरहेछ। तपाईँले यहाँ धेरै टाइपको मौसम देख्न सक्नुहुन्छ क्या, हाइटबाट त्यो फाइदा छ। यो भागमा अझै घाम परेकै छैन, यता बादलले ढाकिदियो। यहाँ पनि घाम अस्तायो, चिसो लागिसकेछ मलाई। राति चाहिँ हामी यसमा डान्स गरेको थियौँ, अलिक शरीर तताउनलाई, अलिकति खाना पचाउनलाई। यहाँ एउटा मात्रै प्रतीक्षालय छ जो यही हो, यहाँ अलिकति हाइटमा भएको प्रतीक्षालय। अनि हामी बसेको घर चाहिँ यो है गाइजहरू, हिजो राति यसमै बसियो, त्यही हो। म तपाईँलाई देखाउँथेँ यहाँ अझै कतिको उज्यालो छ र भित्र केटाहरू सुतिरहेछ अझै। मैले त फेरि एकचोटि निद्रा खोल्यो भनेबार बिहानपट्टिको उठिहाल्छु। ए म केटाहरू सुतिरहेछ हिजोको क्रियाकलाप यस्तो छ, अझै सफा गर्नै छ गाइजहरू। यहाँ लोकल किचन, अनि हामी चाहिँ यहाँ चाहिँ हामी काटकुट गरिरहेको थियौँ, त्यही हो। यतापट्टिको भाग पनि देखाउँ न, तलतिरको खाल्टानिरको भाग। अघि वकिङ भएको थियो, यहीँबाटै गएको थिएँ म। यस्तो यस्तै छ, सायद बुटोलको भाग उता हुन नि पाए है, I'm not 100% sure. ए मौसम डिफरेन्स मैले अघि भन्थेँ नि, यहाँसम्म बादल आइसकेछ, यति कालो छ। यो भाइ भर्खर उठेछ, बिस्कुट लिएर आएछ। ल यता यस्तो डाक छ, पानी पर्ला जस्तो, हुस्सु लाएर बादल लाएर, यता क्लियर। यहाँ यस्तो चिसो छ बुटोलमा, 35 डिग्री छ अझै पनि, 35 डिग्री सेल्सियस। ए घाम लाग्नु सुरु भइसक्यो हो, घाम देखिसकेको छ। छिनमा यस्तै, छिनमा फेरि बादल लाएर कालै हुन्छ, अलि हट्न लागिसक्यो फेरि। यतातिरको केस त सेम छ, किनकि हामी त धेरै हाइटमा बस्छौँ। केटाहरूलाई अब यहाँ तास खेल्ने प्लान गराउने यत्तिकै, पैसाको त होइन केटा हो, यो जस्ट टाइम पासमा।
यो मेरो एकदम लो छ मेरो। पानीलाई चाहिँ उता नराखौँ, यो गुल्टिनी सम्भावना बढी भएर यतै राखौँ।
यहाँ बुद्धको मूर्ति पनि रहेछ, बल्ल आज देखियो क्या। सिस्मोग्राफ हेर्न जाने भनेको हेरिएन। ए गाइजहरू, त्यो अघि यतापट्टि देखाएको चाहिँ बुटोल रहेछ है, उतापट्टिको चाहिँ त्यो त्रिवेणी साइड रहेछ। पाल्पा त यही भइहाल्यो।
त्रिवेणी हो क्या त्यो,
रमणीय छ, स्मरणीय छ। के भन्नु छ दाइ?
किनकि त हामी दाउन्नेबाट जाँदाखेरि यता त्रिवेणी देखिन्छ नि त पुरै फाँट।
एकदम स्वर्गमा यस्तो भएको छ, आनन्द आएको छ।
तपाईँहरू पनि घुम्नु चाहिँ हो, अब आफ्नो देशमा घुम्ने त विदेशमा किन जानु। ए लोकल पारा नेपालीहरू कहीँ गएर सुध्रिन्न हुँदैन, तास र रक्सी साइडमा हुन्छ, अरू कुरा नभए पनि
तर अनफर्चुनेटली हामीले चाहिँ त्यो खाँदैनौँ, हामी जस्ट खेलिन्छ।
तास चाहिँ खेलिन्छ, अरू कुरा त्यस्तो चाडपर्वमा खेलेर पैसाको अहिले बेला यति टाइम पास।
यहाँ हाम्रो गद्दी देखाउनुहोस् न।
यो त मेरै ब्ल्याङ्केट हो भाइ, यहीँ त मोटेलेर मैले ओढेको हिजो, मलाई गर्मी भएर हिजो। ए बा हामी अब यो सिस्मोग्राफ हेर्न जाने भन्ने प्लान भयो। अब एकछिनपछि त्यहाँ भात खान झर्ने हामी त्यहाँ होलास्। यहाँ एउटा हाम्रो गौतम बुद्धजीको मूर्ति रहेछ भगवान्को। अनि यहाँ हेरौँ न के छ, बोर्डमा के लेखेको छ। यहाँ कति मिटर हो लेखेको छैन क्या। कौडी लेक हुवाकोट
कौडी लेक हुवाकोट, माथागढी 3 पाल्पा,
माथागढी, त्यसपछि मगर भाषामा लेखेको छ चन्द्र सारू, यताउता
चन्द्रसारू भनेछ। यहाँ गौतम बुद्धको हाम्रो मूर्ति देख्न सकिन्छ विराजमान तरिकाले।
हो।
यसलाई मान्छेहरूले तल सुन्नु न,
अनि नेचर यस्तो राम्रो छ, सबै ठाउँको नजारा देख्न सकिन्छ यहाँबाट।
तलबाट बोकेर ल्याउँदा कस्तो भयो होला कि? त्यसको भ्लग छ।
पाल्पा बुटोल गोरखपुरसम्मको दृश्य देख्न सकिन्छ यहाँ, भ्यू क्लियर भयो भने।
बुटोलमा बुटोल ढाकियो के अब पुरै बादल लागेको छ बुटोलतिर। ल जाऊँ माथि सिस्मोग्राफ हेर्न। ल हामी उता सिस्मोग्राफ हेर्न जाँदैछौँ, त्यहाँ पुगेपछि म देखाउँछु तपाईँहरूलाई। अनि यताको भ्यू पनि हेरौँ न, यता आउँदै गर त। आज चाहिँ हाम्रो अब यहाँदेखि चाहिँ ओलेस खाना खाएपछि सिधै रिडीको हो अब प्लान। त्यो एउटा खोलामा नुहाइन्छ होला, अलिक घाम पनि छ। रिडी फेरि अलिकति फाटमा पर्छ क्या। यो त हामी त लेकमै आएको टपमा, पाल्पा डिस्ट्रिक्टको one of the top हिमाल भनौँ न। उता देख्नु भएको छ कि नै टावर छ। अनि यतापट्टि चाहिँ तपाईँको सोलर प्यानल हालेको छ दुइटा, मैले तलबाट दुइटा देखेको थिएँ। सिस्मोग्राफको टाउको होला सायद त्यो। हामी बसेको घर त्यहाँ छ अझ। हामी पुरै हिँड्दै झर्ने ओलेसम्म, धेरैको छैन यात्रा, बढी भयो त्यही आधा घन्टाको जति होला ओह्रालो झर्दा। अलि टपमा पुगेर म देखाउँछु तपाईँलाई फेरि। यस्तो बाटो आएको हामी आउँदैछन्। ल हेर्नु, this is what Nepal is, truly majestic. के अरे के भन्छ
म सक्दिनँ।
सिस्मोग्राफ भन्ने ठाउँमा आइयो। The machine which measures earthquake. अब भूकम्प आयो भने पहिलो सुरु हामीलाई चाहिँ थाहा हुन्छ। This the height, this the top of mountain. अनि औ त्यहाँपट्टि पारिपट्टि त्यो जङ्गल देख्नु भएको छ, त्यहाँतिर फेरि भ्यू टावर छ अरे। ए यो वरिपरि भित्र जान मिल्दैन, मेसिन नै। केटाहरू आउँदैछ, खस्यो भने त सिधै मान्छे मर्ने जस्तो छ वाङ्गै। एकजना भाइलाई थकेला अरे, कहाँ बस्दैछौ? यहाँबाट फेरि अहिले बुटोल भ्यू देखिएको छैन, फेरि त्यही साइड रहेछ बुटोल चाहिँ। अलिअलि देख्नु भएको छ कि नै त्यहाँनिर म अलिक जुम गरेर देखाउँछु तपाईँलाई, भएन होला। ल माडी फाँट फेरि यो तलको माडी फाँट भयो। अनि तानसेन कहाँ अरे दाइ? उयो माथिको यो डाँडा तानसेन भयो। अरू चाहिँ गाउँहरू मलाई थाहा भएन है। तपाईँ चाहिँ पोखरा जाने बाटो चाहिँ यतैबाट हो। अब हामी त माडी फाँटै पुग्ने हो होलेस हुँदै। यस्तो छ। ए भ्यू टावर उता रहेछ, मैले अघि नदेखेको, ए दाइले देखाउनु भयो क्या। बल्ल ल हेर्नु भ्यू टावर, त्यहाँबाट चाहिँ पुरै भ्यू देखिन्छ अरे राम्रो। त्यहाँ पुग्न सकिएन, गाह्रो पर्यो। पुरै नै आइयो हामी फेरि। यता घर छ अरे एउटा हेर्नलाई। ए उहाँ तल रहेछ कि घर? उहाँ तल रहेछ घर। ए चढाइ त खतरै रहेछ दाइ, एउटा डाँडो चढाइ रहेछ दाइ। ए होइन चढाइ त धेरै रहेछ। अब यहाँबाट टो अलि फेरि हाइटमा छ। उहाँ मन्दिर रहेछ अझै। अनि यतापट्टिको भाग भइहाल्यो। यहीँ हो घुम्न आएको ठाउँ, वान अफ the top. यहाँ चाहिँ हामी यहाँ जङ्गल अब भनौँ न सिस्मोग्राफ तलतिर यहाँ एउटा फल रहेछ। के फल अरे भाइ?
यो
चौतारी,
चौतारा चौतारा
चौतारा
चौतारा। म त फर्स्ट टाइम देखेँ होइन, रुकेँ नै। अहिले त्यहाँ हातमा आएपछि म बेरी देखाउँछु कस्तो छ।
यो भन्न
यहाँ हाँसेको नै सानो सानो बेरी जस्तो छ क्या, सानो छ। ए जुम गरेर आउँछ कि नै क्लियर आउनै रहन्छ।
यसको रक्सी हो के।
यसको रक्सी बनाउँछ अरे, लोकल रक्सी, नेपाली भर्जन। यता गुफा जाने भन्छन् केटाहरू, म त गइनँ।
ल
ए आयो आयो खै त्यहाँ जान छोप्नु है,
हाल्ने भिडियो गर्न काँडा हुन्छ कि यसको त।
कस्तो नमानेको भए
ल
फेमस हुन्छ त।
यहाँले
यताले त हेरौँ भिडियोमा क्लोज लु। यस्तो हुने रहेछ चौतारा रक्सी। ए रुकै रुकै, रक्सी बन्छ भन्छ दाइ, टिपेर खानु त एउटा भित्र देखाउनु त कस्तो हुने रहेछ।
यसको दाइ फाइदाहरू जुन पेट दुख्छ नि दाइ, पेट दुखेको बेला खानुपर्छ।
एकछिन आरामले गर्नु है। अँ ए हो, ए पेट दुखेको पनि सन्चो हुन्छ अरे।
मिठो लाग्दैन होला कसै कसै,
खै रुक होइन दाइ,
अर्जुन जस्तै अर्जुनलाई
यस्तो हुने रहेछ दाना जस्तो। ल खानु त दाइ,
भित्र दाना
अमिलो हुने रहेछ।
कस्तो छ? खट्टो खट्टो छ हो।
अमिलो
हल्का हल्का अमिलो। भित्र दाना फाल्ने खाने हो।
खैले त ले त एउटा खाम त,
ए खाए हुन्छ, मिठो रहेछ।
बेरी जस्तो कि ठ्याक्कै ब्लुबेरी अफ स्मल भर्जन क्या, बेरी के ठ्याक्कै बेरीकै।
यो हर्बल फ्रुटमा पर्छ क्या। यसको रक्सी पनि दबाईको रूपमा खाने हो क्या, त्यो झ्याप हुनुको लागि खाने होइन।
चौतारोको यसको धेप टिप्ने हो त्यसलाई। अनि
मिठो हुने यहाँ, अमिलो अमिलो खट्टो खट्टो। कस्तो फ्लेभर छ भन्दा तपाईँको यो उ जस्तो क्या,
अझ रातो हुन्छ यो होइन र?
त्यो सानो लोकल गोलबेडा हुन्छ नि टमाटर, त्यस्तो खालको फ्लेभर छ क्या यसको। देख्नु भयो भने खानु होला, हामीले यहाँ भिडियोमा पनि गऱ्यौँ। अहिले अलिकति लेकतिर, हामी लेकतिर छौँ, अलिक लेक साइडतिर अलिकति हुने रहेछ। के भयो? म खिचेन
कान खाए बराबर हो कि।
त्यही त। ल ए हाम्रो फेरि यहाँ विद्युत दाइले फेरि 4 दिनलाई 1000 रुपियाँ बुक गरेन हाम्रो मोटे भाइलाई मसाज। पहिला पहिला 2.5 लाख दिन्छु भन्थ्यो, तल पहिला 1000बाटै सुरु गरेर ओपनिङ चाहिँ।
कहिले त त्यस्तो डाइलग दिल।
ए 4 दिनसम्म लन्नु मसाज भएको छ, 1000 रुपियाँ पाइस भाइ। बा खुसी र टङ्की फुल देखेर पेट्रोलको। ए राख एक महिना हल्ला फेरि बाले बाइक फेरि।
छोराले पैसा कमाएर आएछ, मसाज सेन्टर कल चोरा भनेर धेरै भएर
स्पा दा स्पा
मेरो छोरालाई त यो सिएमा त इन्ट्रेस्ट होइन खास त, एमा पो होइन भनेर मसाज सेन्टर खोलिदिने।
खास त
थाइल्यान्डबाट ल्याउने कि मसाज गर्ने मान्छे
के अरे लेडी बोय दाइ, लेडी बोय के दाइ, केटाहरूको मसाज चलिरहेको छ अझै।
लेडी बाय।
अब मोटेको पालि आयो, निकाले
अरे हात पुरै पछाडि गर, यो हात पुरै पछाडि गर।
जान्छस् फेरि सिधै।
यसरी गर्दाखेरि ललाक्लो हुन्छ।
के गर्ने?
ल यता घाम्ला होइन, यहाँ घाम्ला बादल हेर्नुहोस् यस्तो छ।
खुट्टामा
तालु उहाँ दाइ आउनुभएको छ, उहाँ चाहिँ यहीँ जागिर गर्नुहुन्छ। अनि उहाँले यहाँ रेखदेख
देब्रे खुट्टा मात्रै गर्दैन।
यो देब्रे देब्रे
गर्नुहुन्छ। अघि यहाँ हामी जहाँ जहाँसम्म मैले देखाएँ भिडियोहरू, उहाँ चाहिँ पुरै यताको कौडी लेकको चाहिँ रेखदेख गर्नुहुन्छ उहाँ चाहिँ। आउनुहोस्, घुम्नुहोस्, एक्सप्लोर गर्नुहोस् आफ्नो देश होइन। के भन्ने अब यहाँ लोकल हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीहरू टुर कति आउनुहुन्छ यहाँ स्कुलबाट कलेजबाट। अनि हिजो पनि बाटोमा दुईजना भाइ भेटेको थियो। बाटो अलिकति अफरोडिङ छ, बाइक आउँछ ओलेसम्म आउँछ। अनि त्यसपछि चाहिँ तपाईँको धेरै होइन 1.5 घन्टा आरामले हिँड्नु भयो भने तपाईँलाई 1 घन्टाको 1-1.5 घन्टाको ट्रेकिङ हो, मजाले थकाइ मार्दै हिँड्नु भयो भने 1.5 घन्टा पनि लाग्दैन अझै।
तल किन ए अर्जुन तैँले आएको कि